अहिले पनि वेट घटाउनु पऱ्यो भनेदेखि चाहिँ 8-12, 8-16को फर्मुला, 8 घन्टा खाने, 16 घन्टा नखाने, त्यो चलिआएकै कुरा हो र त्यसले राम्रो फाइदा गर्दो रहेछ। यहाँहरूलाई पनि एउटा फर्मुला चाहिँ 8 घन्टाभरि चाहिँ खाने अनि त्यसपछि अर्को नखाने पिरियडलाई 16 घन्टा पुर्याउने, त्यसो हो भने हाम्रो चाहिँ वेट घटाउन सजिलो हुँदो रहेछ, प्रेसरहरू कन्ट्रोल गराउन सजिलो हुँदो रहेछ भन्ने छ। अहिले हिजो आज चाहिँ विज्ञानले के दियो भन्दाखेरि चाहिँ यो बिचबिचमा खाली पेट राख्नाले हाम्रो यो मेटाबोलिजमको क्यालोरीहरू पचाउने तौर तरिका नै फेरिन्छ रहेछ भित्र, होइन? खाना खाँदाखेरि, क्यालोरी खाँदाखेरि चाहिँ कलेजोमा गएर त्यसबाट ग्लुकोज बन्ने प्रक्रिया हुन्छ, ग्लुकोजले हामीलाई एनर्जी दिन्छ। तर त्यो एनर्जी चाहिँ तत्काल खपत भएन भने बोसोमा परिणत भएर स्टोर हुन्छ। हाम्रो जिउ चाहिँ त्यो सारा स्टोर गर्ने काममा व्यस्त हुन्छ र त्यहाँ केही यस्ता तत्त्वहरू पनि क्यालोरीबाट प्रड्युस हुन्छन्, फ्री रेडिकल्सहरू भन्छौँ, त्यसले जिउलाई हानि गर्छ, चाँडै बुढो बनाउँछ। त्यो फ्री रेडिकल भन्ने चिजहरू चाहिँ त्यसले हाम्रो जिउलाई हानि गर्छ भन्ने पनि पहिलेदेखि थाहा छ। तर सधैँ खाइरहँदाखेरि एउटा त्यो क्रम जारी हुने हुन्छ भनेदेखि चाहिँ इन्टरमिडियन्टली फास्टिङ गर्यो, कम कम खायो, खाली पेट राख्यो भनेदेखि जति बेला फ्याट जति डिपोजिट भएको छ त्यसलाई बर्न गर्न थाल्छ कि जिउले चाहिँ। यो 24 घन्टाभित्रै पनि हुन सक्ने कुरा हो। त्यसले गर्दाखेरि लामो समय खाली पेट राखेर वेट कम गराउने भन्दा पनि एकै दिनभरिमा 24 घन्टाकै साइकलमा पनि खाली पेटले फ्याट कन्जम्सनको प्रक्रिया, जसले किटोन बडिजहरू भन्ने तत्त्व बनाउँछ, त्यसले अरू तरिकाले फाइदा गर्छ। यो स्विचिङ, ग्लुकोज मेटाबोलिजम र किटोनको मेटाबोलिजमको स्विचिङ चाहिँ हाम्रो जिउलाई फाइदाजनक हुन्छ विभिन्न तरिकाले भन्ने अहिलेको चाहिँ नयाँ प्रमाण हो। र त्यसले सुगर कन्ट्रोल गर्न, प्रेसर कन्ट्रोल गर्न, डायबिटिज कन्ट्रोल गर्न, डायबिटिज भनेको सुगर कन्ट्रोल गर्न सजिलो हुन्छ भन्ने थाहा थियो, त्यो झन् प्रमाणित भयो। तर त्योभन्दा थप तरिकाले यो मेकानिजम जुन अहिले मैले भनेको फेरिन्छ, त्यसले हाम्रो मेमोरीलाई, सम्झन सक्ने क्षमतालाई, हाम्रो चाहिँ स्ट्रेससँग र अरू अरू खराब वातावरणसँग लड्न सक्ने जिउको क्षमतालाई वृद्धि गर्न र एजिङमा पनि लामो समय बाँच्न पनि मद्दत गर्छ भन्ने थप प्रमाणहरू आए। यो चाहिँ अहिलेको हाम्रो सबैको लागि व्यवहारिक ज्ञानको हिसाबले महत्त्वपूर्ण जानकारी हो। जम्मै मेकानिजम त न मैले बुझेको छु, विज्ञानले पनि धेरै कुरा चाहिँ एक्सप्लेन गर्दैछ। त्यो भित्रको 100% मेकानिजम किन मेमोरी बढ्छ भन्ने कुरा त आज पनि साइन्सले व्याख्या गर्न सक्दैन, किनभने ब्रेनलाई सबैले सम्पूर्ण रूपमा व्याख्या गर्न सकेका छैन। तर पक्का चाहिँ के हो भने यो कन्ट्रोल ट्रायल रिसर्च अनुसन्धानकै विधिबाटै प्रमाणित के भएको भने यो इन्टरमिडिएटली बिचबिचमा खाली राख्नेहरूको ग्रुपमा चाहिँ वेट घट्ने समान हुँदाखेरि पनि यो रेसिस्टेन्स अफ टु स्ट्रेस, मतलब खराब सिचुएसनलाई डिल गर्ने क्षमता, मेमोरी अलिकति बढी हुने क्षमता यो इन्टरमिडिएट फास्टिङ गर्नेहरूमा बढी देखियो भन्ने छ। त्यसैले त्यसको मेकानिजम सबै व्याख्या नभए पनि केही मेकानिजम थाहा छ, जसबाट चाहिँ यी चार पाँचवटा कुरामा चाहिँ यसले सकारात्मक रोल खेल्दो रहेछ भन्ने आज विज्ञानको रिसर्चको चाहिँ विभिन्न चाहिँ प्रकाशनहरूले देखाएका छन्। त्यसैले यो हामी सबैले जानेकै कुरा हो, खाना कम गरौँ, वेट घटाउँ, सन्तुलनमा राखौँ, त्यसलाई थप मसला हो कि यो चाहिँ कि यो गर्नुपर्छ भन्ने प्रमाण हो। दुई तिनवटा मोडलमा जान सकिने रहेछ। एउटा चाहिँ नि 24 घन्टामा 8 घन्टा खाने, 16 घन्टा नखाने, खाली पेट राख्ने, त्यो गर्दाखेरि नै ऐका भनेको धेरै फाइदा पनि गेन गर्न सकिने रहेछ। अर्को कुरा चाहिँ 5-2, हप्तामा चाहिँ 5 दिन खाने, 2 दिन चाहिँ 500-600 क्यालोरीमा झर्ने, जिरो पुरै भोकै बस्न, व्रत बसे जस्तो नछुनु पनि नपर्ने रहेछ। भनेको 5 दिन चाहिँ नर्मल आफ्नो खाना खाने अनि 2 दिनलाई चाहिँ एकदम मिनिमम क्यालोरी कम भएका चिजहरू मात्रै खाने, या 500 भनेपछि त धेरै थोरै एक चौथाइ खानु पऱ्यो। त्यति गर्दाखेरि पनि त्यो बेनिफिटहरू सबै पुग्छ भन्ने छ। त्यो बाहेक लामो समय भोकै बसेर फेरि खाने पनि विभिन्न स्किमहरू छन्, तर त्यो हामीहरूलाई व्यवहारिक हुँदैन। त्यसैले अहिले देखिएका यिनै दुईवटा मोडल चाहिँ दैनिक रूपमा कम क्यालोरी गर्ने पनि फाइदाजनक छ, त्योभन्दा बढी फाइदाजनक चाहिँ 8-16को फर्मुला छ। अझै त्योभन्दा थप प्रमाण मिलेको चाहिँ 5-2, 5 दिन 2 दिन मिनिमम, 5 दिन नर्मल, 2 दिन मिनिमम, यो तरिकाहरूले काम गर्छ भन्ने अहिलेको चाहिँ रिसर्च पब्लिकेसनहरू छ। यो विषयमा थप जानकारी हामीले पनि न्युट्रिसनिस्टहरूबाट लिनुपर्छ। तर म आफू यसमा कन्भिन्स भएको हुनाले म आफैले पनि यसलाई चाहिँ यो प्र्याक्टिस गर्नुपर्ने विषय रहेछ भन्ने मलाई पनि लागेको। पहिला पहिला चाहिँ ठिक्क क्यालोरी खाने अनि एक्सर्साइजबाट पगालेर पठाउने हाम्रो चाहिँ धेरै बुझाइ थियो। आजकल चाहिँ त्यसले अलि पुगेन, पचाएर मात्रै हुँदो रहेछ, खाली नै राख्नु भने अरू ड्यामेजिङ तत्त्व कम बन्ने रहेछन् भन्ने प्रमाण चाहिँ मिल्यो कि अब चाहिँ जसलाई ग्यास्ट्रिक छ, जसलाई खाली पेटमा खाने असर गर्छ, उनीहरूले मोडिफाई गर्नु पऱ्यो, त्यो त ठिकै कुरा हो, होइन? तर खाँदाखेरि पनि क्यालोरी कम भएको चिजहरू खाने गऱ्यो भने हुन्छ। त्यो त फेरि पेटको डाक्टरहरूसँग, न्युट्रिसनिस्टहरूसँग सल्लाह लिएरै गर्नु पर्ला। यो त सबैलाई युनिभर्सल एउटै फर्मुला भन्ने हुँदैन।